हेलो, म हुँ Sundar Shyam. YouTube channel math vision नेपालमा स्वागत गर्दछु। आजको भिडियो क्लासमा रिलेसन्स एन्ड फङ्सन्स अन्तर्गत पर्ने क्रम जोडा अर्थात् अर्डर्ड पेयर सम्बन्धी पाठ प्रस्तुत गर्न गइरहेको छु। अर्डर्ड पेयर। अर्डर्ड पेयरमा दुईटा शब्दहरू छन्, अर्डर्ड र अर्को पेयर। अर्डर्ड पेयर बुझ्नुभन्दा पहिले पेयर सम्बन्धी बुझ्नु पर्छ। हामी केही जोडाहरू उदाहरणका रूपमा लियौं। मानौ रामलाई म्याथ मन पर्छ। यस कुरालाई हामी यसरी प्रस्तुत गर्न सक्छौं, रामलाई म्याथ मन पर्छ। त्यसैगरी मानौ श्यामलाई साइन्स मन पर्छ भने त्यसलाई पनि प्रस्तुत गर्दा श्याम साइन्स भनेर प्रस्तुत गर्न सक्छौं। त्यस्तै अर्को उदाहरणको लागि नेपालको राजधानी काठमाडौँ हो लाई प्रस्तुत गर्नु पर्यो भने हामी यसरी प्रस्तुत गर्न सक्छौं, नेपाल काठमाडौँ। त्यस्तै जापानको राजधानी टोकियो भनेर प्रस्तुत गर्नु पर्दा जापान टोकियो यसरी प्रस्तुत गर्न सक्छौं। त्यस्तै दुईटा संख्याहरूलाई पनि प्रस्तुत गरौं। एउटा मानौ संख्या र त्योभन्दा दुईले बढी हुने संख्या भनेर प्रस्तुत गर्नु पर्यो भने मानौ एउटा संख्या चाहिँ 3 छ। अब त्योभन्दा दुईले बढी हुने संख्या भनेर भन्दा 3 5 यसरी लेख्नु सकिन्छ। त्यस्तै अर्को एउटा संख्या लियौं 4 र त्योभन्दा दुईले बढी हुने संख्या भनेर लेख्नु प्रस्तुत गर्नु पर्दा 4 6 भनेर लेख्न सकिन्छ। यहाँ भनिएका लेखिएका यिनीहरू पेयर अर्थात् जोडाका उदाहरणहरू हुन्। अब एकछिनका लागि मानौ राम म्याथ भन्ने जोडा र म्याथ राम भन्ने जोडा के एउटै होला? अवश्य पनि यी जोडाहरू फरक हुन्। रामलाई म्याथ मन पर्छ भने जस्तै गरी यहाँ म्याथलाई राम मन पर्छ भन्यो भने त्यसको अर्थै अर्को लाग्दछ। त्यसैले राम म्याथ भन्ने जोडा र म्याथ राम भन्ने जोडा फरक हो। त्यस्तै श्याम साइन्स भन्ने जोडा र साइन्स श्याम भन्ने जोडा पनि फरक हो। त्यस्तै नेपाल काठमाडौँ भन्ने जोडा र काठमाडौँ नेपाल भन्ने जोडा पनि अलग हो। त्यस्तै जापान टोकियो भन्ने जोडा र टोकियो जापान भन्ने जोडा पनि फरक हो। त्यस्तै 3 5 को जोडा भन्नु र 5 3 को जोडा भन्नु फरक हो। त्यस्तै 4 6 को जोडा र 6 4 को जोडा फरक हो। हामीले यहाँ केही जोडाहरू अर्थात् पेयर्सहरूको उदाहरण हेर्यौं। यो पेयर्सहरूको उदाहरणमा हामीले के थाहा पायौं भने जोडामा क्रम आफसे आफ निहित भएको हुने रहेछ। यहाँ सुरुमा राम र यहाँ चाहिँ अन्तिममा राम हुँदा यो जोडाहरूको अर्थ नै फरक हुने रहेछ। यसरी जोडामा क्रमको पनि महत्व हुने रहेछ। यसरी क्रमको महत्व हुने गरी आएका जोडालाई अर्डर्ड पेयर भनिन्छ। अब अर्डर्ड पेयरलाई हामी यसरी परिभाषित गर्न सक्छौं। An ordered pair is a pair of elements written as AB. Order पेयरलाई लेख्दा यसरी AB भनेर लेखिन्छ, जहाँ अर्डरको महत्व हुन्छ, where order matters. An ordered pair is a pair of elements written as AB where order matters. यहाँ सुरुमा लेखिएको A लाई पहिलो एलिमेन्ट, पहिलो तत्व अथवा फर्स्ट एलिमेन्ट वा एन्टिसिडेन्ट पनि भनिन्छ। त्यस्तै दोस्रो पल्ट लेखेको यो B लाई चाहिँ दोस्रो एलिमेन्ट वा कन्सिक्वेन्ट भन्ने गरिन्छ। यसरी अर्डर्ड पेयरलाई लेख्दा जोडालाई कमाले छुट्याइकन ती जोडामा आएका एलिमेन्टहरूलाई सानो कोष्ठ ब्राकेटभित्र यसरी राख्दा जे रूप देख्छौं त्यसैलाई भनिन्छ अर्डर्ड पेयर। त्यसैले अब यिनीहरूलाई यसरी कोष्ठभित्र राखिसकेपछि बनेको यी रूपहरू सबै नै अर्डर्ड पेयर्स हुन्। अर्डर्ड पेयर 3 5 र अर्डर्ड पेयर 5 3 बिल्कुल अलग अलग कुराहरू हुन्। किन भन्दा यिनीहरूका फर्स्ट एलिमेन्ट र सेकेन्ड एलिमेन्ट नै अलग अलगहरू छन्। यस कुरालाई बुझ्न हामी ग्राफमा पनि अझ सजिलो गरी बुझ्न सक्छौं। यो अर्डर्ड पेयर 3 5 लाई जनाउनु पर्यो भने 3 र 5 यो बिन्दुले अर्डर्ड पेयर 3 5 जनाउँछ। त्यस्तै अर्डर्ड पेयर 5 3 जनाउनु पर्यो भने 5 3 यो बिन्दुले अर्डर्ड पेयर 5 3 जनाउँछ। अब हामी यहाँ स्पष्ट देख्न सक्छौं अर्डर्ड पेयर 3 5 को बिन्दु र अर्डर्ड पेयर 5 3 को बिन्दु अलग अलग हुन्। त्यसैले अर्डर्ड पेयर 3 5 र अर्डर्ड पेयर 5 3 पनि बेग्ला बेग्लै नै हुन्। यही कुरालाई हामी अर्डर्ड पेयरको विशेषताका रूपमा उल्लेख गर्न सक्छौं। अब अर्डर्ड पेयरहरूका विशेषता। पहिलो विशेषताका रूपमा कुनै पनि अर्डर्ड पेयर AB र अर्को अर्डर्ड पेयर BA अलग अलग हुन्, बराबर होइनन्। यदि ए र बी बराबर छैनन् भने जहिले पनि अर्डर्ड पेयर AB र अर्डर्ड पेयर BA फरक फरक अर्डर्ड पेयरहरू हुन्। यदि ए र बी नै अलग अलग छन् भने अर्डर्ड पेयरहरू पनि अलग अलग हुन्छन्। यसलाई हामी अर्डर्ड पेयरको पहिलो विशेषताको रूपमा लिन सक्छौं। अब दोस्रो विशेषता, यदि एउटा अर्डर्ड पेयर AB र अर्को अर्डर्ड पेयर CD बराबर छन् भने त्यस्तो अवस्थामा पहिलो र पहिलो एलिमेन्टहरू अर्थात् एन्सिडेन्टहरू बराबर हुनुपर्छ, अर्थात् ए बराबर सी हुनुपर्छ। साथसाथै दोस्रो र दोस्रो एलिमेन्ट अर्थात् कन्सिक्वेन्टहरू पनि बराबर हुनुपर्छ, बी बराबर डी हुनुपर्छ। यसरी दुईटा अर्डर्ड पेयरहरू AB र CD बराबर छन् भने फर्स्ट एलिमेन्टहरू ए र सी बराबर हुन्छन्, त्यस्तै सेकेन्ड एलिमेन्टहरू बी र डी पनि बराबर हुन्छन्। अब केही उदाहरणहरू हेरौं। अघि नै हामीले देखिसक्यौं अर्डर्ड पेयर 3 5 र अर्डर्ड पेयर 5 3 अलग अलग अर्डर्ड पेयरहरू हुन्। यिनीहरू किन फरक फरक परेका भन्दा यिनीहरूका फर्स्ट एलिमेन्टहरू र सेकेन्ड एलिमेन्टहरू नै फरक फरक छन्। अब अर्को एउटा उदाहरण, यदि मानौ एउटा अर्डर्ड पेयर XY सँग अर्को अर्डर्ड पेयर 2 8 बराबर छ भने पहिलो एलिमेन्टहरू बराबर लिँदा x बराबर 2 र दोस्रो एलिमेन्टहरू बराबर लिँदा y बराबर 8 हुन आउँछ। यसरी दुईटा अर्डर्ड पेयरहरू बराबर छन् भने एन्सिडेन्टहरू बराबर लेख्न पाइन्छ र कन्सिक्वेन्टहरू पनि बराबर लेख्न पाइन्छ। यो भिडियोमा यति नै। यस पछाडिको भिडियोमा अर्डर्ड पेयर सम्बन्धी प्रोब्लमका सोलुसनहरू लिएर आउनेछु। आजको भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यसै श्रृङ्खलाको आउँदो भिडियो पनि हेर्न पनि अनुरोध गर्दछु।